तो विद्यार्थियों, मैं अगले क्वेश्चन लेकर आ गया हूँ ज्योमेट्री का, जो बच्चा सब बोलता रहता है कि बहुत कठिन है। ये एक ठो को क्वेश्चन नेपाली में दिया हुआ है। दिएको चित्रमा एबीसीडी एउटा समानान्तर चतुर्भुज हो। एबीसीडी एउटा समानान्तर चतुर्भुज हो। साथै EBC एउटा त्रिभुज हो। साथै AE parallel to BC पनि दिएको छ। In the given figure ABCD is a parallelogram, EBC is a triangle. It is also given that AE parallel BC. सबभन्दा पहिले हामीले क्वेश्चनलाई धेरै राम्रोसँग पढ्नु रहन्छ। त्यो दिएको आधारमा नै हामीले यसलाई अगाडि बढाउनु पर्छ। सबभन्दा पहिले एमा सोधेको छ, पुछेको छ कि समानान्तर चतुर्भुज एबीसीडी र त्रिभुज EBC को क्षेत्रफलको सम्बन्ध कस्तो छ। हेर, area of parallelogram ABCD is equal to area of double triangle of EBC भइहाल्यो, किनकि सेम बेस र सेम प्यारलल लाइनको बीचमा छ। बी नम्बरमा हामीलाई सोधेको छ, सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस् कि समानान्तर चतुर्भुजको क्षेत्रफल र त्रिभुजको क्षेत्रफलको दोबर हुन्छ। यो हामी साध्य दुईमा पढिसकेको छौँ। फेरि गिभेन हामीलाई दिइसकेको छ कि ABCD is a parallelogram and triangle EBC is a triangle which base which between base BC and parallel line AE। दुई नम्बरमा हामीलाई टु प्रुभ गर्नु छ कि parallelogram ABCD is equal to double of triangle EBC भइहाल्यो। थ्री नम्बरमा हामीलाई कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन गर्दा हामीले यसको प्यारलल यसरी यसरी हामीले यहाँ जोडिदियौँ। यस्तो गर्न सकिन्छ। बीडीलाई जोडे, जोइन बीडी। फोर नम्बरमा प्रुफ हामीलाई दिनु छ। स्टेटमेन्ट, यसमा रिजन एक नम्बरमा दुईटा प्यारलेलोग्राम सेम बेसमा छ त दुईटै प्यारलेलोग्राम को एरिया इक्वल हुन्छ, हामीले पढिसकेको छ। ABCD is equal to BCED।
On same base BC and same parallel line AE between भइहाल्यो। दुई नम्बरमा हामीले triangle EBC is equal to half of parallelogram BCED by 2, किनकि BE is diagonal of parallelogram DCED भइहाल्यो। 3 नम्बरमा यसको ठाउँमा त अब यो हामी लेख्न सक्छौँ EBC यो parallelogram ABCD by 2 from statement 1। 4 नम्बरमा क्रस गुणा गर्दा 2EBC बराबर ABCD proved भइहाल्यो। From statement 3 proof. C को लागि हेरौँ। EBC को क्षेत्रफल र समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर हुन्छ भन्ने सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस्। Theoretically prove that area of ABE is equal to the area of EBC. ABCD हुन्छ नि, area of AB is equal to the parallelogram. Theoretically prove that area of ABE is equal to the area of parallelogram. Parallelogram EBC। यो प्रश्न त सबभन्दा पहिले हामीले अब गिभेनहरू नलेखेर सिधै डाइरेक्टै हेरौँ। हामीले के गर्नुपर्छ? कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सनमा के गर्नुपर्छ? यहाँ यो यम जुन दिएको छ क्वेसनमा, ए र यमलाई हामी जोडिदिने, जोइन एएम। तब हेर कति सजिलोबाट हामी यसलाई बनाउन सक्छौँ। यसको कन्स्ट्रक्सन जे रहन्छ त्यो मात्रै, हामीले कन्स्ट्रक्सनमा मात्रै ध्यान दियो भने धेरै आसानले हामी यसलाई बनाउन सक्छौँ। स्टेटमेन्ट रिजन है।
एक नम्बरमा यो आइसोसेलेस ट्रायङ्गल समद्विबाहु त्रिभुज भइहाल्यो, अथवा यो र यो बराबर छ त एएम के भयो? मेडियन भयो। मेडियनको मतलब भयो कि दुइटैको area equal. ABM equal to triangle EAM। किन? EAM is median छ, त्यसैले भइहाल्यो। दुई नम्बरमा दुइटैलाई जोडौँ, ABM plus EAM is equal to EAB। Whole part axiom, whole part axiom. Three नम्बरमा एबिएम को ठाउँमा हामीले EAM plus यसरी एबिएम त छँदैछ, यसको ठाउँमा पनि हामीले एबिएम लेखौँ, योबाट EAB। Four नम्बरमा दुइटैलाई जोड्दा एबिएम बराबर EAB। From 1, statement 1 बाट यो भइहाल्यो। 5 नम्बरमा अब triangle ABM equal to parallelogram ABCD by 2 on same base AB and between same parallel line CD। Cross गुणा गर्दा 2ABM is equal to ABCD। Cross गुणा गर्दा from statement 5। 7 मा हेरौँ, यो र यो त इक्वल छ, त्यसैले यो र यो पनि के भइहाल्यो? Equal. EAB is equal to ABCD। From statement 4 and 6। Proof. यति सजिलोबाट हामीले कुनै पनि कठिनभन्दा कठिन प्रश्नलाई सजिलैबाट हामी एन्सर दिन सक्छौँ। ल, धन्यवाद।